सबुत प्रमाण छ तपाईँसँग? ल पेपर देखाउनुहोस् त, त्यो जुन तपाईँले पैसा राख्दैको ब्याङ्कमा कि कुन के केबाट भन्ने पनि दिनुहोस्, त्यही बसेर भन्नुहोस् न।
छ सबै।
ल देखाउनुहोस्, यता हो, यसरी देखाउनुहोस्। ल अलिकति घुमाउनुहोस्, उता पनि घुमाउनुहोस्। ल भयो, अर्को देखाउनुहोस्।
यो एउटा भयो।
यो के छ पढेर पनि सुनाइदिन्छु, हल्का मुल्का सुनाइ। कति रकमको भर्नुभएको छ उहाँ?
यो चाहिँ 95,000 रुपियाँ।
ए यो को हो, तपाईँले नै भर्नुभएको हो?
हजुर, मैले रामकुमार घिमिरे,
नाम बताइदिनुहोस् न, अनि तपाईँको नाम बताइदिनुहोस् न।
मेरो नाम तुलबहादुर।
ल अर्को पनि देखाउनुहोस्।
अर्को छ यो
ए यो पनि यो के आइएमए हो कि ब्याङ्कबाट हो?
यो नि प्रभु ब्याङ्कबाट एकै ठाउँ एउटै
प्रभु ब्याङ्क। ए प्रभु ब्याङ्ककै रहेछ। लो प्रभु ब्याङ्कबाट तपाईँले खातामा पैसा हालिदिनु भयो।
हजुर।
ठगियो, कसरी ठग्यो बताउनुहोस्।
मलाई चाहिँ टिकटकको ऊबाट गर्दा के अरे मेन पावर भनेर पैसा हाल्नु लागेको थियो विदेश जानु भनेर।
हजुर
अनि पैसा हाल्दाखेरि त्यो खाएर कता गायब भयो। त्यही भएर फोन तिनवटा नम्बर थियो, त्यो नम्बर सबै कुनै नम्बरमा फोन पनि लाग्दैन।
हजुर, तपाईँलाई कहिले ठग्यो उहाँहरूले?
मलाई यो लगभग 2 वर्ष जति भयो।
2 वर्ष।
हजुर।
2 वर्षदेखि तपाईँ ठगीमा पर्नुभएको छ। अहिले उहाँसँग कन्ट्याक्ट छ कि छैन तपाईँको?
कन्ट्याक्ट केही छैन, त्यही भएर फोन सोन
अनि तपाईँलाई विदेश पठाइदिन्छु भनेर चाहिँ तपाईँलाई पैसा चाहिँ कहाँ हाल्नु लगायो तपाईँलाई?
मलाई उमा के अरे त्यो खातामा हाल्नु, खाता नम्बर दिएको थियो, खाता नम्बरमा हाल्नु लागेको छ।
हजुर।
मसँग स्लिप पनि छ।
ए भन्नाले कुन ब्याङ्कको खाता नम्बर दिनुभएको थियो उहाँहरूले तपाईँलाई?
मलाई प्रभु ब्याङ्कको।
प्रभु ब्याङ्कको।
हजुर।
तपाईँ चाहिँ कुन देश जानुको लागि चाहिँ ट्राई गर्नुभएको थियो?
म दुबई जानको लागि ट्राई गरेको थियो, त्यही भएर अब पैसा खाइदियो।
तपाईँ लगायत तपाईँका साथीभाइको पनि पैसा खाइदियो कि तपाईँको मात्रै एक्लैको पैसा खाइदियो?
होइन, मसँग 3जना छन्।
3जना।
हजुर, एउटा ज्योति गिरी अनि अर्को सुषमा लामा भन्ने छ, अनि एउटा म, 3जना।
अहिले हाल तपाईँ कहाँ बस्नुहुन्छ?
म हाल अहिले काठमाडौँ यहाँ हजुर,
काठमाडौँमै बस्नुहुन्छ। भन्नाले तपाईँ साथीसँग बस्नुहुन्छ कि एक्लै छुट्टाछुटी बस्नुहुन्छ?
हामी 2जना बस्छौँ।
दुईजना बस्नुहुन्छ।
हजुर।
तपाईँको रकम कति त्यहाँ फस्यो?
मेरो 1,70,000 रुपियाँ।
अनि अरू साथीहरूको?
अरू साथीहरूको एकजनाको 1,70,000 अनि एकजनाको 1,50,000।
होइन, तपाईँले त्यो पैसा 1,70,000 रकम ब्याङ्कमा राख्दाखेरि तपाईँले मेन पावर कहाँ छ, यसको अफिस कहाँ छ भनेर तपाईँले खोजीनिजी गर्नु भएन?
मैले त्यो उसले अफिस थियो भन्नुभयो, सिनामङ्गलनिर अफिस छ भन्नुभयो। मैले पहिला होला त भन्यो, ल अब भिसा आउँछ आउँछ भनेर म त्यत्तिकै गाउँतिरै उतै बसेको थिएँ।
हजुर।
म यता काठमाडौँतिर आएन, त्यो बुझ्न पनि मैले पाएन। अनि त्यत्तिकै त्यत्तिकै ऊ कता पछि।
ए भन्नाले तपाईँहरू गाउँमै हुनुहुन्थ्यो, उसको चाहिँ मेन पावर चाहिँ सिनामङ्गलमा छ भनेर तपाईँलाई जानकारी गरायो फोनबाटै।
हजुर हजुर हजुर।
अनि त्यसपछि तपाईँ आउने प्रयास गर्नुभयो कि भएन काठमाडौँमा मेन पावरतिर?
काठमाडौँमा पहिला त आएन।
कति महिना पछि आउनुभयो?
म पछि त्यसले पछि फेरि साउनको कति 25 गते भिसा आउँछ भनेको थिएँ। साउनको 25 गते भिसा आउँछ भनेपछि ढुक्क भएर बसियो। अनि त्यहाँबाट साउनको 25 गते भिसा आएन। त्यहाँबाट फेरि त्यसलाई कल गर्दा त्यतिखेर कल सल लाग्थ्यो मजाले। अनि त्यतिखेर कल लागेपछि त्यसले चाहिँ फेरि पैसा माग्यो। त्यसले कति 1 लाख खोइ कति हो पैसा माग्यो। ल म पैसा दिनु सक्दिनँ भनेको। अनि त्यहाँबाट पैसा भोलि आउँछ पर्सि आउँछ अनि चेक काटिदिन्छु भन्दा भन्दा कहिले चितवन कहिले कता कता छ भन्दा भन्दा त्यत्तिकै मान्छे गायब भयो।
अनि तपाईँले अगाडि कुरा च्वास्स खोल्नुभयो कि मलाई चाहिँ यो मान्छे चाहिँ टिकटकबाट भेटेको भनेर।
हजुर।
टिकटकमा उहाँले के तपाईँलाई चाहिँ एउटा चाहिँ भिडियो हेर्नुभयो र तपाईँ चाहिँ उहाँप्रति चाहिँ विश्वास गर्ने आधार के बन्यो?
त्यो आधार त खोइ अब यसले धेरै विदेश पठाइरहेछ भने उसैले।
विज्ञापन देख्नुभयो?
हजुर, विज्ञापन देख्यो त्यही भएर।
ए उहाँले विज्ञापन पनि छपाउनु भएको थियो टिकटकमा, फेसबुकमा।
हजुर
तपाईँ त्यही विज्ञापन हेरेर चाहिँ ठगिनु भयो।
हजुर हजुर।
भन्नाले तपाईँलाई पहिला उहाँसँग कुराकानी गर्दाखेरि कस्तो महसुस भएको थियो? यसले मलाई चाँडै साँच्चीकै विदेश पठाइन्छ भनेर त्यो मनबाट आत्माबाट विश्वास लाग्यो कि लागेन तपाईँलाई?
त्यो पहिला पहिला लाग्थ्यो, पछि भएपछि त लागेन नि।
सुरुमा तपाईँको त्यो फोनबाट मात्रै कन्ट्याक्ट हुँदाखेरि कस्तो कुरा हुन्थ्यो तपाईँ दुईजनाको बिचमा?
कुरो त राम्रो हुन्थ्यो।
के भन्थ्यो उहाँले तपाईँलाई?
उहाँले अब पैसा हाल्नुहोस्, अब साउनको 25 गते जसरी नै पैसा भिसा आइहाल्छ भन्नुभयो। अब हामी पनि ढुक्क भएर पैसा हाल्यो, त्यो दिदी हामी सबैजना लास्टमा।
ए दिदीको पनि पैसा फसेको छ यसमा?
हजुर, त्यो ज्योति गिरी
ए उहाँ ज्योति गिरी भनेको दिदी तपाईँको गाउँको पर्छ कि अन्त?
दिदी गाउँको त होइन, हामी अब पछि एउटै एउटै खातामा हालेको छ पैसा, फेरि अरू कुनैमा हालेकै छैन कि, एउटै खातामा हाले।
ए
त्यही भएर पछि हामी पनि त्यो एउटा त्यसले एउटा अफर लेटर बनाएको थियो कि, अफर लेटर बनाएको थियो, नक्कली निकालेको रहेछ।
हजुर। अनि त्यो अफर लेटर तपाईँको हातमा परेपछि तपाईँलाई म्यासेज गरेर पठाइसकेपछि त्यो अफर लेटर तपाईँले आफ्नो दाइलाई, छिमेकीलाई, कहीँ वडा सोडामा चाहिँ अलिकति बुद्धिजीवीलाई चाहिँ देखाउनु भयो कि भएन?
त्यो पछि देखाउँदाखेरि नक्कली हो भन्ने थाहा भयो।
होइन, सुरुमा आउँदाखेरि देखाउनु भएन?
अह, त्यो त
किन देखाउनु भएन तपाईँले?
अब त्यो खोइ किन देखाएन, अब देखाउनु पछि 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 देखाउँदाखेरि नक्कली हो यो, सक्कली होइन भन्ने कुरो आयो।
होइन, त्यो व्यक्तिको नाम बताइदिनुहोस् न जसले कि तपाईँलाई ठग्यो, जसले कि विदेश पठाइदिन्छु भनेको व्यक्तिको नाम के हो?
ए, त्यसको नाम रामकुमार घिमिरे।
राम कुमार घिमिरे।
हजुर, त्यसको बुवाको नाम चाहिँ हरिप्रसाद घिमिरे हो।
उहाँ बस्ने ठेगानाहरू पनि थाहा छ कि तपाईँलाई?
त्यो त थाहा छैन, मैले नागरिकता फोटोकपी हो हामीले,
ए उसको नागरिकताको फोटोकपी पनि छ तपाईँसँग? ए उहाँले नागरिकताको फोटोकपी पनि पठाउनु भयो तपाईँहरूलाई?
त्यो त होइन, हामीले मुद्दा हाल्दाखेरि त्यो उमा ब्याङ्कमा खोज्दो रहेछ नि त, त्यो ब्याङ्कबाट हामीले थाहा पायो, नत्र त केही थाहै थिएन।
ए ए ए ए ए उहाँलाई मुद्दा कतिजनाले हाल्नुभयो तपाईँहरूले?
त्यो ज्योति गिरी अनि मैले हालेँ,
दुईजनाले कि तिनजनाले?
दुईजनाले हाले। त्यो अर्को दिदी सुषमा लामा भन्नेले चाहिँ अब हाल्ने भन्दै थियो, ऊ विदेश हुनुहुन्छ अर्को, तर ज्योति गिरी पनि विदेशतिरै हुनुहुन्छ।
ए उहाँ दुईजनै विदेश जानुभयो, तपाईँ मात्रै नेपालमा बस्नुभएको छ। अनि अब भन्नुहोस् न, अब तपाईँ 2 वर्ष बितिसकेको रहेछ, 2 वर्षको भित्रमा तपाईँले के के गर्नुभयो? यो पैसा मेरो फिर्ता पाउँछ भनेर या मलाई विदेश पठाइन्छ भनेर तपाईँले के के प्रोसेस अगाडि चलाउनु भयो?
मैले त धेरै टेकु सधैँ धाइरहेको थिएँ टेकु अनुसन्धान विभागमा के,
ए पुलिस प्रहरीकोमा जानुभयो, अनि उहाँबाट के तपाईँलाई रिजल्ट आयो?
उहाँबाट अब फोन लाग्ने नम्बरहरू लिएर आउनु भन्नुहुन्छ, अब कहाँबाट ल्याउने हामीले?
अनि तपाईँसँग जुन कन्ट्याक्टमा फोन नम्बर थियो त्यो कन्ट्याक्टमा फोन गर्दाखेरि लाग्थ्यो कि लाग्दैन थियो पुलिस प्रहरीबाट गर्दाखेरि?
अह, लाग्दैन त्यहाँबाट नि।
अनि तपाईँले जुन एउटा नागरिकताको छ नि उहाँको, त्यो ठगीको, उहाँको नागरिकताबाट उहाँको जिल्ला घरहरू कहाँ छ भने त पत्ता ठेगानाहरू त त्यहाँ हुन्छ नि त नागरिकतामा, त्यो नागरिकताको ठेगाना हेरेर त्यो ठाउँमा जानुभयो कि भएन तपाईँहरू?
हजुर हजुर, अह, गएकै छैन।
कुन जिल्लामा पर्दो रहेछ उसको घर चाहिँ?
ताप्लेजुङ जिल्ला।
ओहो, ताप्लेजुङ।
हजुर,
होइन, तपाईँ जस्तो युवाहरू, अहिलेको हुनहार युवाहरूले कसरी आँखा चिम्लेर विश्वास गर्नुभएको हो? कति पढ्नुभएको छ तपाईँहरू बताइदिनुहोस् न।
म त छैन, 8 पास मात्रै हो।
8 पास पढ्नुभएको।
हजुर
अनि तपाईँ फेसबुक टिकटकहरू चलाउनुहुन्छ?
हजुर,
अनि यो कुरा जानकारी तपाईँको आफ्नो फ्यामिलीमा गराउनु भयो कि भएन तपाईँले?
अह, त्यो त
तपाईँको घर परिवारमा को को हुनुहुन्छ?
मम्मी बुवा भाइ बहिनीहरू
अनि उहाँहरूले कहिले पनि सोध्नु भएन तपाईँलाई, तपाईँ त दाइ के गर्नुहुन्छ, बहिनीहरूले भाइहरूले बुवा आमाले छोरा तपाईँले के, तिमीले के गरिरहेको हो, तिम्रो आज भोलि चाहिँ चालमालै अर्को छ, तिमी किन यस्तो हामीसँग त्यति बोल्दैनौ, त्यति हामीलाई कुरा भन्दैनौ भनेर कहिले पनि बुवा आमाले सोधे कि सोधेन यो विषयमा?
त्यस्तो त खोइ म खास सोध्नु भएन।
अनि तपाईँले आमा बुवालाई भाइ बहिनीहरूलाई बताउनु भयो कि भएन अब म विदेश जाँदैछु भनेर जानकारी गराउनु भयो कि भएन?
त्यो त एकदमै
अनि आमा बुवाले के भन्नुभयो?
ल ल राम्रै भएदेखि जान भन्ने, अब के गर्ने,
अनि भाइ बहिनीले
भाइ बहिनीले त भाइ बहिनीहरूले त केही भने छैन, सासानै हो त्यही।
कति सानसानै छ कि? ए भाइ बहिनीहरू सानसानो। अनि तपाईँ के सपना बोकेर जानु लागेको विदेश चाहिँ भन्नुहोस् न?
त्यो
तपाईँको आफ्नो इच्छा सपना हुन्छ नि त, म यो गर्छु त्यो गर्छु, भन्नुहोस् न।
त के सपना के भन्ने
होइन, तपाईँ यस्तो दुःखीको अवस्थामा पनि तपाईँ हाँस्नु भइरहेछ नि, तपाईँको यत्रो पैसा डुब्दाखेरि, तपाईँको यत्रो समय बर्बाद हुँदाखेरि तपाईँलाई चिन्ता लाग्ने ठाउँमा झन् तपाईँ त हाँसिरहनु भएको छ नि, कारण के हो?
कारण त खै अब
सधैँ तपाईँ यसरी नै हाँस्नुहुन्छ दुःख परेको बेलामा पनि?
भनिहाल्नु। हजुर, म त हाँसी बस्ने हो,
अनि जब तपाईँले थाहा पाउनु भयो नि मेरो पैसा डुब्यो भनेर तपाईँको घरमा बुवा आमाले थाहा पाउनु भएपछि अनि कस्तो व्यवहार भयो तपाईँप्रति या आमा बुवाको त्यो भनौँ न निराशजनक त्यस्तो अवस्था भयो कि भएन तपाईँको आमा बुवामा?
त्यो त भयो, अब के गर्ने,
के भन्नुभयो आमाले तपाईँहरूलाई, के सम्झाउनु भयो बुवाले, के भन्नुभयो?
अब खोइ पैसा फिर्ता आउँछ त भन्नुभएको थियो, अब
ए आमा बुवाले चाहिँ छोरा अब पैसा त तैँले राखिदिस्, अब त्यो पैसा फिर्ता आउँछ कि आउँदैन, अब तिमी विदेशमा जान्छौ कि जाँदैनौ, कहिले पठाउँछौ होला, अब त्यो फटालाई भेट्छ कि भेट्दैन भनेर यही कुराकानी हुन्थ्यो होला नि त आमा बुवासँग तपाईँको। अनि तपाईँ आज यो काठमाडौँमा आउनु भइरहेछ नि, यो कति दिन कति वर्षदेखि बस्नु भइरहेछ तपाईँको?
हजुर
लगभग त 2-3 वर्ष भएको रहेछ यो घटना, तपाईँको ठगीले ठगेको पैसा होइन?
हजुर हजुर हजुर।
अब 2-3 वर्षदेखि तपाईँ कहाँ बस्नुभयो? गाउँमै बस्नुभयो कि काठमाडौँमा आएर बस्नुभएको छ?
म 1 वर्ष भयो काठमाडौँ आएर बसेको।
ए 1 वर्ष भयो तपाईँ?
1-1.5 वर्ष जति भयो।
ए 1.5 वर्ष। अनि तपाईँ घरबाट कहिले निस्किनु भएको?
म माघ 13मा।
जब त्यो पैसा फसिसकेपछि अब पैसा आउँदैन, अब विदेश जाने आशा निराशमा भएपछि अनि बुवाआमासँग चाहिँ सल्लाह गरेर काठमाडौँ आउनुभयो कि नभनिकन आउनुभएको तपाईँ?
म चाहिँ बाहिर बाहिर उता काम गर्थेँ।
ए के काम गर्नुहुन्थ्यो?
म पहिला ट्र्याक्टर चलाउँथेँ, अहिले त म यता पसलमा काम गर्छु।
ए अहिले? ए पहिला ट्र्याक्टर चलाउनुहुन्थ्यो। अनि आमा बुवाले तपाईँ यहाँ आएको जानकारी छ कि छैन?
जानकारी छ।
थाहा छ कि छैन? के भन्नुहुन्छ अब चाहिँ? अब यत्रो 2 वर्ष बितिसक्यो, अब तपाईँ जानु सक्नुभएको छैन, पैसा पनि त्यो ठगीले चाहिँ रिटर्न गरिदिएको छैन, अनि आमा बुवाले चिन्ता गर्नुहुन्छ कि हुन्न तपाईँको आमा बुवाले?
त्यो त चिन्ता त गरिहाल्छ नि, पैसा अब यत्रो फसेको छ।
अनि तपाईँ बेला बेलामा कल गर्नुहुन्छ घरमा, के भनेर कल गर्नुहुन्छ आमा बुवालाई?
हजुर।
के विश्वास दिलाउनुहुन्छ तपाईँले यहाँबाट? भन्नुहोस् न, भन्नुहोस्। तपाईँले अब आमा बुवाको जस्तै चिन्ता लिन्छ नि त, मेरो छोराले अब विदेश जान्छु भनेर पैसा लगानी गर्यो, त्यो पैसा पनि डुब्यो, विदेश पनि जानु पाएन, भोलि मेरो छोरा के होला कसो होला चिन्ता गरिरहेको होला भनेर आमा बुवाले त पिर हुन्छ नि त।
हजुर।
अनि पढाइ तपाईँको 8 क्लास रहेछ है। अब भाइ बहिनी चाहिँ कतिमा पढ्छ नि?
भाइहरू कोही 8मा कोही 10 पढिसक्यो।
ए तपाईँले पढाइ कति वर्षदेखि छोड्नुभयो?
मैले त कति साल ठ्याक्कै यादै भएन नि त।
याद भएन। अहिले त्यो व्यक्तिलाई कुनै सूचना आएको छैन यो व्यक्ति कहाँ छ के छ? अहिले मेन पावर तपाईँले भन्नुभयो नि सिनामङ्गलतिर छ भनेर उसले बताएको थियो नि तपाईँलाई एड्रेस, त्यहाँ जानुभयो कि भएन खोज्नुको लागि?
हजुर। अह, गएको छैन म त।
होइन, तपाईँ कस्तो पीडित हुनुहुन्छ, तपाईँको पैसा खाएको छ, तपाईँलाई ठगेको छ, तपाईँको समय बर्बाद गरिदिएको छ, काठमाडौँमा यत्रो वर्ष 8-9 महिनादेखि बस्नु भइरहेको छ, अनि त्यो सिनामङ्गलमा उसको मेन पावर छ कि छैन भनेर बुझ्नु किन जानुभएको तपाईँ?
होइन, उसले अब पछि भनिसक्यो, अब मेन पावरै छैन कता कता भन्छ उयो, अनि अब के हो जाने।
कसले भन्यो तपाईँलाई? कसले जानकारी गरायो तपाईँलाई?
होइन, त्यही आफै।
त्यो व्यक्तिले? त्यो ठग्ने व्यक्तिको नाम भन्नुहोस् त फेरि।
रामकुमार घिमिरे
रामकुमार घिमिरेले फोनबाट जानकारी गरायो कि भेटघाट भएर जानकारी गरायो?
फोनबाट।
ए मेरो मेन पावरै छैन भनेर भन्यो। अनि त्यो कुरा सुन्दाखेरि तपाईँ त रुखबाट खसेको जस्तै भएन महसुस त्यतिखेर? अनि के तपाईँले उसलाई जवाब दिनुभयो मेरो मेन पावर छैन भन्दा?
अब हामीलाई चाहिँ जसरी पैसा फिर्ता चाहिन्छ भनेको, अब ल हुन्छ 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 भन्थ्यो, अब के भन्ने दिएन।
तपाईँको विचारमा उहाँ काठमाडौँमै छ कि काठमाडौँ बाहिर छ उहाँ? तपाईँको विचारमा कुराकानी गर्दाखेरि
विचारमा त खोइ काठमाडौँ भ्यालीतिरै होला जस्तै लाग्छ, लुकेर कतैतिर
लुकेर बसिरहेको होला, तर तपाईँले खोजी निजी गर्नुभएको छैन।
खोजिनेरि। म त्यही टेको उमा चाहिँ जान्छु त्यति, अब अरू कहाँ कसलाई भन्ने कसलाई खोज्ने उ गर्ने।
अनि टेकु प्रहरीमा जानुभएको आज कति महिना कति दिन भइसक्यो तपाईँ टेकुमा जानुभएको प्रहरीको?
हामी पक्राउ पुर्जी आउनुभन्दा अगाडिदेखि हो, पक्राउ पुर्जी अनि कति 1.5 वर्ष नि बढी भइसक्यो, बितिसक्यो,
1.5 वर्ष बितिसक्यो, त्यो मान्छेको अत्तो पत्तो लागेको छैन।
अत्तो पत्तो लागेको छ।
अनि तपाईँको साथीहरूले बेला बेलामा विदेशबाट फोन गर्छ कि गर्दैन, त्यो मान्छे भेट्यो कि भेटेन?
गर्छ, अब भेटेकै छैन, के गर्ने, भेटेकै छैन भनिदिनु।
अनि तपाईँहरू चाहिँ अब एकजना भए पनि यहाँ तपाईँ त हुनुहुन्छ नि, तपाईँले त्यो ठगीलाई चाहिँ खोज्ने, उसको जुन अब तपाईँले जुन डकुमेन्ट तपाईँको यति यति पैसा ठग्यो भने नि त्यसको पेपरहरू छ, सबुत प्रमाण छ तपाईँसँग?
हजुर
ल पेपर देखाउनुहोस् त, त्यो जुन तपाईँले पैसा राखिदिएको ब्याङ्कमा कि कुन के केबाट भन्ने पनि दिनुहोस्, त्यही बसेर भन्नुहोस् न।
छ सबै।
ल देखाउनुहोस्, यता हो यसरी देखाउनुहोस्, ल अलिकति घुमाउनुहोस्, उता पनि घुमाउनुहोस्, ल भयो, अर्को देखाउनुहोस्।
यो एउटा भयो।
यो के छ पढेर पनि सुनाइदिन्छु, हल्का मुल्का सुनाइ। कति रकमको भर्नुभएको छ उहाँ?
यो चाहिँ 95,000 रुपियाँ।
ए यो को तपाईँले नै भन्नुभएको हो?
हजुर, मैले रामकुमार घिमिरे,
नाम बताइदिनुहोस् न, अनि तपाईँको नाम बताइदिनुहोस् न।
मेरो नाम तुलबहादुर।
ल अर्को पनि देखाउनुहोस्।
अर्को छ यो 70,000 रुपियाँ।
ए यो पनि यो के आइएमई हो कि ब्याङ्कबाट हो?
यो नि प्रभु ब्याङ्कबाट एकै ठाउँ एउटै हो।
प्रभु ब्याङ्क। ए, प्रभु ब्याङ्ककै रहेछ लोबर। प्रभु ब्याङ्कबाट तपाईँले खातामा पैसा हालिदिनु भयो।
हजुर।
अरू
अब एउटा चाहिँ यसको एउटा फोटो
यो त्यो नदेखाउनु, नदेखाउनु, त्यो नदेखाउनु, अहिले नदेखाउनु, ठिक छ। त्यो व्यक्तिलाई प्रभु ब्याङ्कबाट तपाईँले चाहिँ उतै आफ्नो गाउँबाटै नै पैसा हाल्नुभएको?
हजुर, सिन्धुली बजार आइपुगेर।
सिन्धुली बजारमा आएर चाहिँ त्यत्रो दुःख गरेर पैसा ब्याङ्कमा हाल्नु भयो तपाईँले विदेश जान्छु भनेर।
हजुर हजुर।
अब विदेश जानु नपाउँदाखेरि तपाईँको मन अलिकति खल्लो जस्तो अनुभव, तपाईँलाई चित्त दुख्ने त्यस्तो महसुस भयो कि भएन?
अब त्यस्तो त भयो, अब के गर्ने भएर पनि अब पैसा आउँदैन, पैसै आएन।
आउँदैन। अनि तपाईँ यस्ता यस्ता सोझा साझाले यसरी चुपचाप लागेर बस्यो भने तपाईँ जस्तै अरू युवाहरूलाई पनि त ठग्ने काम गर्छ नि त।
हजुर, त्यसलाई चाहिँ जसरी भए पनि समातेर चाहिँ कटघडामा उभ्याएर चाहिँ त्यसलाई चाहिँ उ गर्नु पऱ्यो क्या, त्यसलाई चाहिँ।
अब हेर्नुहोस् त, तपाईँ युवा हुनुहुन्छ, भर्खरको युवा हुनुहुन्छ, तपाईँ सोझा साझा पनि हुनुहुँदो रहेछ। यत्रो पैसा डुब्दा पनि तपाईँको मुहारमा चाहिँ निराश छैन, खुसी छ। तर म के भन्न चाहन्छु भने तपाईँ जस्तै अरू पनि पीडितहरू धेरै छन्, तिनीहरूलाई पनि ठग्ने चाहिँ यस्ता दलालहरूले, अपराधीहरूले गरिरहेछन्।
हजुर हजुर,
त्यस्तालाई तह लगाए नलगाए भने तपाईँ जस्ता गाउँको सिधा सादा भाइ बहिनीहरूलाई ठग्छ, युवालाई। त्यस कारणले तपाईँहरूले चाहिँ अब आफू त ठग्यो ठग्यो होइन, अरू चाहिँ ठगिनु नपरोस् भन्ने हेतुले चाहिँ तपाईँले आवाज उठाउनु भयो, आज मिडियामा आउनुभयो।
अरूलाई पनि नठगोस्। हजुर।
तपाईँलाई कस्तो फिल भयो यो मिडियामा बोल्दाखेरि?
अब मिडियामा
कस्तो भयो तपाईँलाई? मनको कुरा भन्नुहोस् न, तपाईँलाई कस्तो लाग्यो?
मलाई ठिकै लाग्यो। अब यो मिडियाले सबै फैलाइसकेपछि त्यो कतै भेटिन्छ कि भनेर, पैसा आउँछ भेट्न सकिन्छ कि मेरो पैसा हजुर फिर्ता आउँछ कि भन्ने आशले चाहिँ मैले चाहिँ मिडियामा आज आएको, त्यही भएर।
पैसा त्यो मान्छे भेट्न सकिन्छ, त्यो मेरो पैसा डुबेको, साथीको डुबेको पैसा फिर्ता आउला कि भन्ने तपाईँलाई? योभन्दा पहिला मिडियामा आउनुभयो कि भएन तपाईँ?
छैन छैन।
छैन है। अब तपाईँको यो भिडियो तपाईँको घरमा पनि त पठाउनुहुन्छ होला, आमा बुवाले पनि हेर्छ होला, मेरो छोराले आफ्नो पैसा असुल उपर गर्नुको लागि, फिर्ता ल्याउनुको लागि र विदेश जानको लागि यसरी छोरा काठमाडौँमा दुःख गरिरहेछ, मिडियामा बोलिरहेछ। एउटा त आशाको किरण त जाग्यो होला नि त अब तपाईँहरूलाई।
हजुर।
अब त्यो ठगीलाई के भन्न चाहनुहुन्छ तपाईँ?
ठगीलाई चाहिँ जसरी भए पनि कहाँ लुकेर बसेको छ, के गरेको छ होइन, त्यसलाई चाहिँ पैसा जसरी भए पनि फिर्ता गर्नुपर्छ। हामीले पनि पहिला धेरै ब्याज तिरेर ब्याजसहित तिरेको छ होइन, त्यो पैसा ब्याजसहित चाहिँ जसरी भए त्यसले फिर्ता गर्नु पर्यो।
ओ भन्नाले यो पैसा कमाएर तपाईँले त्यहाँनिर खातामा राखेको होइन, अरूसँग ऋण कर्जा लिएर के राख्नुभयो तपाईँले?
होइन। हजुर, त्यो त केही पनि राखेको त थिएन, सावडी लिएर
सापटी लिनुभएको कति पर्सेन्ट ब्याजमा लिनुभएको तपाईँले?
मैले 3% ब्याज।
3%, सैकडाको 3 भनेपछि धेरै ब्याज तिर्नु भइसक्यो त।
हजुर
हेर्नुहोस् त, यो ब्याज र साउ कसरी तिर्नु भइरहेछ तपाईँले आजको दिनसम्म?
हजुर, के गर्ने अब, हजुर दुःख गर्ने अब यस्तै हो।
दुःख गरेर कमाएर खुन पसिना बगाएर साउको ऋण तिर्नु भइरहेछ।
हजुर
हेर्नुहोस् त, त्यो त्यत्रो त्यहाँबाट ऋण ल्याएको पैसा हेर्नु तपाईँ त्यो ठगीहरूले मोज गरेर आराम गरेर हेर्नुहोस् त, गरिबलाई गरिब बनाउने काम गरिरहेछ, सोझा साझालाई ठगी गरेर हेर्नुहोस् त सोझा साझाको जिन्दगी बर्बाद गरिरहेको छ।
हजुर हजुर
तपाईँहरूले त धेरै ब्याज तिर्नुभएछ है, आजसम्म पनि तिर्नुपर्छ त्यो ब्याज?
हजुर, आजसम्म छैन भइसक्यो।
तिर्नुभयो?
हजुर,
यही तपाईँले काठमाडौँमा आएर कमाएर तिर्नुभयो कि आमा बुवाले तिर्नुभयो?
काठमाडौँ आएर कमाएरै तिरिसकेँ।
अब तपाईँसँग पैसा छैन होला, सबै त्यो साउ ब्याज ऋण तिर्दै सिद्धियो। त्यो ठगीले खाएको पैसाको ब्याज तपाईँले तिर्नु पर्यो, साउ तपाईँले तिर्नु पर्यो। अब भन्नुहोस्, तपाईँले त्यस्ता ठगीहरूलाई अब भेट्यो भने तपाईँले के गर्नुहुन्छ? त्यो तपाईँको अगाडि आयो भने ठगी दीपक भन्ने,
अब ठगी भेट्यो भनेदेखि त्यसलाई चाहिँ त्यही हो, त्यो ब्याजसहित तिर्नै पर्छ।
अनि तपाईँलाई त आक्रोशमा आएर चाहिँ यसरी गालामा 2-3 झापड हान्नु मन लाग्छ कि लाग्दैन? त्यस्तो ठगी अपराधीहरूलाई
हजुर, त हान्नु त मन छ नि, के गर्ने, भेट्दैन।
भेट्यो भने चाहिँ हान्नुहुन्छ, किनभने यस्ता ठगीलाई 2-4 गालामा थप्पड हान्नै पर्छ र कानुनको जिम्मेवारी लगाउनु पर्छ, किनभने पछि चाहिँ यस्ता अपराधीहरू नजन्मोस् क्या। सोझा साझा नेपालीको जनताको छोराछोरीलाई चाहिँ विदेश पठाइदिन्छु भनेर चाहिँ ठगी नगरोस्, साहस नगरोस्।
हजुर,
तपाईँहरू जाग्नु पर्यो, तपाईँहरू युवा हो, देश बनाउने युवा हो, कर्णधार हो देशको। त्यस कारणले जे गर्ने हो अहिले युवा अवस्थामा गर्नुपर्छ क्या। गलत गर्ने मान्छेलाई कडीभन्दा कडी सजाय दिलाउनु पनि पर्छ। तपाईँहरूले ताल पऱ्यो भने 2-4 थप्पड हान्नु पनि पर्छ क्या अपराधीहरूलाई चाहिँ। ल अब जाँदा जाँदा के भन्न चाहनुहुन्छ तपाईँ? आफ्नो मनमा लागेको कुराहरू भन्नुहोस्,
मनमा लागेको कुरा अब के भन्ने,
भन्नुहोस्, भन्नुहोस्।
अब के भन्छु भने म चाहिँ मजाले अब त्यसलाई चाहिँ जसरी भए पनि कतातिर छ कसैले देख्यो भने अब यो के अरे प्रहरी साथीहरू होइन, सरहरू हुनुहुन्छ, अब उनीहरूले जता भेटे पनि समातिदिनु पर्यो।
हजुर। हजुर।
त्यसलाई जसरी भए पनि चाहिँ समातेर चाहिँ त्यसलाई चाहिँ पैसा तिराएर चाहिँ त्यसलाई के मुद्दा चलाउने हो, के गर्ने हो, त्यो चाहिँ गर्नु पर्यो। अब
म पनि काठमाडौँमा आइसकेको छु, तँलाई मैले खोजिरहेको छु, इमान्दारपूर्वकले हाम्रो पैसा रिटर्न गर्दै भन्नु न। यसो यस्तो यो शब्द भन्नु लाग्नु भएको हो तपाईँले?
त्यस्तै भन्नुलाई मिलेन।
होइन, अरू के भन्नु चाहनुहुन्छ भन्नुहोस्, मनमा लागेको कुरा भन्नुहोस्।
के भयो छैन सर, भयो, बोल्ने आउँदैन त्यो त्यस्तो।
तपाईँ त धेरै सिधा युवा हुनुहुँदो रहेछ, भाइ हुनुहुँदो रहेछ। यत्रो दुःख सङ्कटमा पनि तपाईँको मुहारबाट चाहिँ मुस्काने टप्किरहेछ। तपाईँमा चाहिँ एउटा साहस गर्ने, एउटा धैर्य गर्ने चाहिँ एउटा आत्मबल रहेछ। यो आत्मबल सधैँभरि तपाईँको कायमै रहोस्। जस्तो मुसिबतमा पनि मान्छे, छोरा मान्छेले हरेस खानु हुँदैन भन्छ, तपाईँ चाहिँ आजको दिनसम्म पनि हरेस खानुभएको छैन। यसैलाई भन्छ जिन्दगी। र अपराधीलाई चाहिँ, यस्ता ठगीहरूलाई चाहिँ जहाँ भेट्यो भने त्यहीँ दण्ड सजाय दिनु तपाईँको पनि युवाहरूको कर्तव्य हो, धर्म हो भन्दै हामी बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
हस्।